कुनै पनि जनावरको हड्डी सल्फ्युरिक एसिडसँग रियाक्सन गर्छ कि गर्दैन, यो हेर्नलाई हामी जङ्गलमा आएको छौँ र जङ्गलमा आएर हड्डी खोजेका छौँ। अब यो हड्डीलाई हामी सल्फ्युरिक एसिडभित्र, कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडभित्र हालेका छौँ र यो हालिसकेपछि 5 मिनटसम्म कुनै पनि रियाक्सन नहुँदा हामी फेरि अर्को खाले हड्डी यसभित्र हालेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ 5 मिनट यसमा पनि बितिसक्दा कुनै पनि प्रकारको रियाक्सन भएन। त्यही भएर हामी आफ्नो प्लान चेन्ज गरे। हड्डीलाई डाइल्युट सल्फ्युरिक एसिडमा हाल्ने बित्तिकै रियाक्सन कति फास्ट सुरु भयो यो तपाईँ हेर्न सक्नुहुन्छ। यसबाट हामी एउटा कुरा सिक्न सक्छौँ कि हड्डी कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग छिटो रियाक्सन गर्दैन, तर डाइल्युट सल्फ्युरिक एसिडसँग रियाक्सन गर्छ। यदि यो भिडियोबाट तपाईँ केही सिक्नुभयो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।